चलचित्र चल्न के चाहिन्छ भन्ने कुरा अब भनिरहनु नपर्ला। जति नै ठूला स्टार कास्ट भए पनि र जति नै मै हुँ भन्ने मेकर भए पनि अन्त्यमा चलचित्र कन्टेन्टकै बलमा चल्ने हो। अब यसमा कुनै शङ्का छैन र कसैको आपत्ति पनि नहोला। स्टारको टाउकोले चलचित्र चल्दैन भन्ने कुरा पटक पटक प्रमाणित हुँदै आएको छ र यो भइरहनेछ। त्यसैले अब स्टारको अनुहारले होइन, स्क्रिप्टको दममा चलचित्र चल्छन् र चल्नुपर्छ। यसको मतलब स्टारको अब कामै छैन, घरमै भजन गाएर बस्दा हुन्छ भन्न खोजेको भने होइन, स्टार पनि चाहिन्छ। स्टारका चलचित्र आउँदा बजारमा एक खालको चहल पहल हुन्छ, चर्चा हुन्छ, जसरी अहिले पूजार सार्कीको भइरहेको छ। यो चलचित्रमा अहिलेका 3 स्टार नायकहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह छन्। चलचित्रलाई ब्रान्डिङ गर्न उनीहरूको नामले ठूलो काम गरिरहेको छ, तर हलमा लागेपछि उनीहरूलाई मात्र व्यावसायिक भार थोपर्नु चाहिँ अन्याय हुन सक्छ। त्यसैले पूजार सार्की स्टारको भरमा भन्दा पनि आफ्नो गुदीको भरमा चल्नुपर्छ। ट्रेलर हेर्दा चलचित्रमा गुदी राम्रै लागेको छ भन्ने देखिन्छ। अब चलचित्र कस्तो चल्छ त्यो पर्खाइको विषय हो। तर हामीले पूजार सार्की चल्ने 5वटा सम्भाव्य आधारहरू तयार पारेका छौँ। यदि हाम्रो प्रक्षेपण सही निस्कियो भने चलचित्रले हलमा दर्शकको मेला लगाउनेछ। स्टार कलाकारहरू मिलेर काम गर्दैनन् भन्ने भाष्य निर्माण भएको समयमा निर्देशक दिनेश राउतले आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह जस्ता स्टारलाई एउटै चलचित्रमा लिनुले चलचित्र क्षेत्रलाई सकारात्मक सन्देश मात्र दिएको छैन, चलचित्रलाई ब्रान्डिङ गर्न पनि ठूलो मद्दत मिलिरहेको छ। तर पूजार सार्की चल्ने आधार के स्टार कास्ट मात्रै हुन् त? अहिले हामीले तयार पारेको पूजार सार्की चल्न सक्ने 5 आधारहरू भने यस्ता छन्। निसन्देह पुजार सार्कीले हलमा दर्शक तान्ने एउटा महत्त्वपूर्ण आधार यसको स्टार कास्ट नै हो। आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको आफ्नै किसिमको फ्यान फलोइङ छ, विशेष गरी युवा पुस्तामा। त्यसको प्रभाव चलचित्रको ओपनिङ बिजनेसमा देखिन सक्ने सम्भावना प्रबल देखिन्छ। त्यसमाथि 3 स्टार पहिलो पटक एकसाथ आएकाले दर्शकको ठूलो जमातलाई चलचित्रले हलमा तान्न सक्छ भन्नेमा दुईमत नरहला। तर यो भनिरहँदा एउटा कुरा के भुल्नु हुँदैन भने स्टारले दर्शक तान्ने भनेको 1-2 दिन मात्र हो, त्यसपछि चलचित्र आफै बोल्नुपर्छ। यद्यपि ठूलो स्टार हुँदा पुजार सार्कीलाई ठूलो दर्शकसम्म पुग्न भने धेरै सहज हुनेछ। कारण नम्बर 2, कुनै चलचित्रप्रति दर्शकको उत्साह कस्तो किसिमको छ भन्ने मापन गर्ने महत्त्वपूर्ण सामग्री हो ट्रेलर। र पुजार सार्कीको ट्रेलरले दर्शकमा जगाएको उत्साह युट्युब भ्युज र प्रतिक्रियाले नै दर्शाउँछ। एक हप्ता नाग्दै गर्दा ट्रेलरलाई युट्युबमा 17.5 लाखभन्दा बढी भ्युज प्राप्त भएको छ भने प्रतिक्रिया उस्तै शानदार मिलिरहेको छ। लगभग 100% नै प्रशंसामा शब्द कोरिएका छन्। ट्रेलरलाई मिलेको प्रतिक्रिया हेर्दा नै पुजार सार्कीप्रति दर्शकको उत्साह र व्यग्रता प्रष्ट बुझिन्छ। चलचित्रका गीतहरू पनि निकै रुचाइएका छन्। यसले गर्दा पनि चलचित्रलाई राम्रै फाइदा हुन सक्ने देखिन्छ। यो चलचित्र चल्न सक्ने अर्को महत्त्वपूर्ण आधार हो। कारण नम्बर 3, नेपालमा दर्शकले विश्वास गरेका थोरै निर्देशकमा पर्छन् दिनेश राउत। कुनै बेला क्लासिक र नोभेम्बर रेन जस्तो वियोगान्त लभ स्टोरी चलचित्र बनाएर उनले दर्शक राम्रोसँग रिझाएका थिए। प्रसादबाट भने उनले फरक कथा भन्ने प्रयास गरिरहेका छन्। प्रेममा हुने रोनाधोना छाडेर समाजभित्रको गम्भीर मुद्दालाई पर्दामा उतार्न उनी अग्रसर देखिएका छन्। प्रसाद र प्रकाशबाट दिनेशले आफूलाई फरक धारको चलचित्रमा पनि अब्बल प्रमाणित गरिसकेका छन्। दिनेशको नामकै भरमा पनि दर्शकको एउटा तब्का, अझ भनौँ बौद्धिक वर्ग पूजार सार्की हेर्न हलमा आउने निश्चित प्राय छ र पुजार सार्कीमा दिनेशले उठाएको मुद्दा पनि दर्शक आकर्षित गर्ने एउटा भरपर्दो आधार हुन सक्छ। कारण नम्बर 4, अभिनेता प्रदीप खड्काले निर्वाह गरेको चरित्र पुजार सार्कीको एउटा बलियो स्ट्रेन्थ हो। लभ स्टोरी भूमिकामा रुचाइएका उनले यसमा दमाहा बजाउने दमाईको चरित्र निभाएका छन्। ट्रेलरमा उनको चरित्र चित्रण र अभिनय बेजोडको देखिन्छ। उनको चरित्र र अभिनयले नै दर्शकको ठूलो वर्गमा पुजार सार्कीको पर्खाइ बढाएको छ भन्दा फरक पर्दैन। उनलाई रुचाउने एक खालको दर्शक त छँदै नै छन्। रोमान्टिक हिरोलाई अभिनय गर्न आउँदैन भनेर टिप्पणी गर्ने एउटा वर्गलाई पनि उनले हलमा तान्न सक्ने आधार बलियो देखिन्छ। आर्यन सिग्देल र प्रदीप खड्काले पनि पुजार सार्कीमा फरक चरित्रमा काम गरेका छन्। चक्लेटी हिरोहरूको यो रूपान्तरणले चलचित्रलाई नै फाइदा पुग्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। कारण नम्बर 5, पूजार सार्की बुद्ध जयन्तीको सार्वजनिक बिदा पारेर जेठ 10 गतेबाट प्रदर्शनमा आउँदैछ। बिदामा स्वाभाविक रूपमा चलचित्रको व्यापार राम्रो हुन्छ। त्यसमाथि पुजार सार्कीमा ठूलो स्टारकास्ट छ। ट्रेलर तथा गीत सङ्गीतले राम्रो हाइप बनाएका छन्। त्यसैले चलचित्रले बिदाको फाइदा राम्रो उठाउन सक्ने सम्भावना देखिन्छ। चलचित्रलाई अर्को एउटा बिदा पनि परेको छ। जेठ 15 गते गणतन्त्र दिवसको सार्वजनिक बिदा छ।
वर्ड अफ माउथ राम्रो भएको अवस्थामा यो विधामा पनि चलचित्रलाई राम्रो पैसा छाप्ने अवसर हुन सक्छ र पुजार सार्कीलाई दोस्रो हप्ता पनि कुनै चुनौती छैन। जेठ 18 गते आउने भनिएको चलचित्र गाउँ आएको बाटो जेठ 25 मा पुगेकाले पुजार सार्कीलाई दोस्रो हप्ता पनि कमाउने राम्रो अवसर छ। तर यी सबै कुरा त्यो अवस्थामा मात्र लागू हुन्छ जब चलचित्रको वर्ड अफ माउथ बलियो हुन्छ। यसर्थ चलचित्रको भविष्य दर्शकको प्रतिक्रियामा निर्भर रहनेछ। चलचित्रको प्रदर्शन नजिकिँदै गर्दा निर्माण टिमले प्रचार सामग्रीहरू निरन्तर सार्वजनिक गरिरहेको छ। यसै क्रममा मंगलबार चलचित्रको तेस्रो गीत जाउँ माया सार्वजनिक गरिएको छ। चलचित्रको व्यापार भनेको न निर्माताको हातमा हुन्छ न कलाकारहरूको नै, न कोही रोएर हुन्छ न कोही छटपटिएर। चलचित्र बनाउने निर्माता निर्देशकले भए पनि रिलिज भएपछि चलाउने भनेको दर्शकले नै हो। त्यसैले जबसम्म दर्शक हलमा आएर चलचित्र हेरिदिँदैनन् तबसम्म कुन चलचित्र कस्तो चल्छ यसै भन्न सकिँदैन। तर केही चलचित्रले ट्रेलर र गीत सङ्गीतबाटै राम्रो सङ्केत देखाउँछन्। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात जस्तो। अहिलेसम्म हेर्दा पुजार सार्कीको पात चिल्लो देखिन्छ। अब बिरुवा कस्तो छ त्यो जेठ 10 गते छर्लङ्ग भइहाल्नेछ। पुजार सार्कीलाई चलचित्रको सफलताका लागि अग्रिम शुभकामना छ।